सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु खारेपानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, विशेष गरेर धरानमा कोखाको पानी झरिसके पछाडि आज विशेष सेलिब्रेसन गर्ने भनेर कार्यक्रम तयारी हुँदैछ र उक्त दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ तम्बु बनाइँदैछ, हामी यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। तिनवटा चुल्हा बनाइएको छ। हामी हजुरहरूलाई यो दृश्य देखाइरहेको छौँ। मामाज्यूहरू नमस्कार हजुर।
हेलो, अब यो आज त
नमस्कार मामाज्यूहरू। आज विशेष गरी यो चाहिँ पानी धरानमा झरेको उपलक्ष्यमा चाहिँ आज सेलिब्रेसनको लागि हजुरहरूले चुल्हा बनाउँदै हुनुहुन्छ।
हजुर हजुर एकदमै ठिक। हजुर, खाना बनाउने हो।
हजुर,
यो चाहिँ राखौँ होला हौ सर है, त्यो सानो भयो नि।
हुन्छ हुन्छ हुन्छ, ल्याउनु न। तपाईँलाई गाह्रो भयो।
जम्मा कतिवटा चुल्हा रहने हो मामा?
जम्मा हाम्रो
पाँचवटा।
5वटा।
5वटा यो ढुङ्गाको भयो, अनि दुईवटा चाहिँ ग्यास चुल्हा भन्दैछ।
ए हजुर, ए जम्मा 7वटा ग्यास चुल्हा सहित।
अनि आज त कमसेकम 3000 भन्दा उँभो हुन्छ होला मान्छे।
ओहो हजुर हजुर, यो चाहिँ मामाज्यूहरूले बनाउँदै हुनुहुन्छ।
हस् हस्, त्यसलाई चाहिँ यसो गर्नु त हजुर, यसलाई चेन्ज गरौँ ल। यो चाहिँ यो छ, यो चाहिँ त्यता राख्नुहोस्।
घोचो घोचो जहाँ घोचो।
घोचो छ, कहाँ हो त्यो त्यहाँ घोचो कहाँ?
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यो विशेष आज चाहिँ सेलिब्रेसन मनाउन लागिरहेको अवस्था छ। जुन चाहिँ संघदाताज्यूहरूको उपस्थिति भइसकेपछि यहाँ मेयर सरको संघको संयोजकत्वमा सेलिब्रेसन मनाउन तयारी गरिरहेको दृश्यहरू मैले देखाइरहेको छु। यहाँ चाहिँ विशेष आजको खानपिनको लागि चाहिँ उहाँहरूले यहाँ चुल्हाहरू बनाइरहनु भएको छ। त्यसै गरी यहाँ डोजर लगाएर चाहिँ यहाँ चिटिक्क बनाइदिएको छ। यहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। त्यसै गरी यता व्यवस्थाहरू राखिएको छ। यसरी यो विशेष हिसाबले यहाँ यो कभर कार्पेटहरू राखिएको छ।
ए लजेस भाइ पुगेको छ साथी।
यहाँहरूलाई पनि जानकारी गराउँदैछु। आज के छ हजुरहरूको यो परिकारहरू?
यहाँ आज हजुरहरूको थुप्रो छ प्रकारहरू साथी।
एकदम
80-90 केजी नै कुखुराको छ, 75 केजी सुँगुरको।
हजुर,
अब भरे पुग्दैन भने ल्याउँदै पकाउनै पर्छ। अब कति हुन्छ हामी चाहिँ एस्टिमेट चाहिँ 90 केजी कुखुरा 75 केजी मासु भनेपछि कति भयो?
90 र कति भन्नु?
75,
ए 90, 165।
165 केजी मासु चाहिँ सबै तयारी छ। अनि नपुगेको नजिकको लिनु पनि जानुपर्छ।
ए
आज दाताहरू चाहिँ 4जना हुनुहुन्छ हाम्रो।
हजुर
दाताहरूको नाम चाहिँ वाचन गर्नुपर्ने छ यहाँ।
हजुर, चारजना हुनु।
सबै 4जना दाताहरूको नाम चाहिँ हजुर एकछिन उहाँ पनि आउनुहुन्छ, त्यति बेला भनौँला है त।
ल ल, हुन्छ हजुर, अहिले यो अपडेट मात्र हो।
हस् हस्।
दर्शक महानुभावहरू, उहाँहरूले चाहिँ यहाँ विशेष गरी यहाँ चाहिँ तरकारी काट्ने ठाउँ बनाउनु भएको हजुरहरू। ए यसरी सुरु भइरहेको अवस्था छ। हामी तपाईँहरूलाई एकदमै यो दृश्यहरू देखाइरहेका छौँ दर्शक महानुभावहरू। विशेष गरी यो धरानमा पानी आइसके पछाडि आज यो बिग सेलिब्रेसन अफ धरानमा जुन चाहिँ आज कोखाको पानी धरानमा अस्तिको दिन झरेको थियो र त्यसको रूपमा दर्शक महानुभावहरू पनि आज एकदमै ठुलो चाहिँ सेलिब्रेसन हुन लागिरहेको छ। यहाँ विभिन्न ठाउँ ठाउँमा यसरी चाहिँ कामहरू भइरहेको छ। यसरी चाहिँ विशेष गरेर चामलहरू यतातिर तरकारीहरू। सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरी यहाँ पानी झरिरहेको छ अहिले। यहाँ चाहिँ आज यो पानी कोको खोलामा कोका भाग दुईको पानी आएको भएकोले गर्दाखेरि यहाँ चाहिँ विशेष सेलिब्रेसन गर्नको लागि यहाँ चाहिँ पोखरी खनिरहेको दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ हामी तपाईँहरूलाई एकदमै यो दृश्यहरू कैद गरिरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई कस्तो लागिरहेको छ? हामी हजुरहरूको निम्ति दर्शक महानुभावहरू, यसरी उहाँहरू नुहाइरहनु भएको छ।
यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु।
यो त एउटा ऐतिहासिक यो कार्य भएको धरानमा हेर्नुहोस् है।
यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
एउटा सफलता पनि हो एउटा।
त्यसले गर्दा यो सफलता हो तपाईँको। यो हेर्नुहोस्, यो यस्तो यो देशमा कसले गरेको थियो? मेरो हर्क साम्पाङको यो विकासको महाभिजनले गर्दा सम्पूर्ण जनताहरूले एक ठाउँमा लिएको छ। अनि हेर्नुहोस् न, यो अब यो दोस्रो पाइप है, पहिलाको अगाडि भयो, पहिला सफल भयो, पहिला तपाईँको 98 दिनमा भयो भने यसपटक 3 महिना 21 दिन भयो।
पहिले पनि सफल भयो। त्यति लाग्यो टाइम होइन त?
एकदमै खुसी हामी धरानवासी जनताहरू सब खुसी।
ननुहाउनु
मेयर साम्पाङको यो एउटा सफलता। अब ननुहाउ अघि नुहाइसक्यो, भरे मेयर साहबले नुहाइदिनुहुन्छ
फेरि अर्को सफलता पनि आउनु पर्यो।
ए अच्छा, साबुन लगाए नुहाइदिनु।
स्याम्पू लाएर।
उहाँले त भन्नु भएको छ नि साबुन स्याम्पू लगाएर म नुहाइदिन्छु।
मेयर साहबले
दर्शक महानुभावहरू, यसरी उहाँहरू नुहाइरहनु भएको छ। यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यो विशेष गरी पोखो खोलामा चाहिँ कोखा भाग 2 को पानी आइसकेपछि सबैजना श्रमदाताज्यूहरू उहाँहरू यसरी नुहाइरहनु भएको छ। म यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। त्यसै गरी यतातिर भने स्काभेटरले यसरी खनिरहेको छ। आज पोखरी विशेष गरी बनाइरहेको छ। यो दृश्य पनि मैले देखाइरहेको छु। जुन पोखरी बनाउनुको उद्देश्य चाहिँ के हो भने दर्शक महानुभावहरू, यहाँ माथि पानी झरिरहेको छ, यहाँ नुहाइसके पछाडि यहाँ पानीलाई वेस्टेज हुन्छ भनेर चाहिँ यहाँ पोखरी बनाइएको छ। यो दृश्य पनि हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ धेरैजना दर्शक महानुभावहरूले पनि के आकलन गर्न सक्नुहुन्छ भने आज बिग सेलिब्रेसन हुँदैछ। मैले योभन्दा अगाडिको दृश्यहरूमा कतिजनाको लागि कति खाना पाकिरहेको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। दर्शक महानुभावहरू, मैले भिडियो देखाइसकेको छु भन्न चाहन्छु। र विशेष गरेर यहाँ हामी धेरै अघि नै मैले यहाँ माथिको रिपोर्टिङ हजुरहरूलाई गरिसकेँ। जहाँ चाहिँ किचन जहाँ खानाहरू पाकिरहेको अवस्था छ दर्शक महानुभावहरू। यता स्टेज बनिरहेको अवस्था छ। त्यसै गरी यहाँ चाहिँ उहाँहरूले चाहिँ फुलहरू लिएर आइरहनु भएको छ। यति भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु र हाम्रो चाहिँ झारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ बिदा चाहन्छु। हस् त, धन्यवाद।